नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक विभिन्न विषयवस्तु उठान गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ विश्लेषक लगायतका विभिन्न विषयविज्ञहरूसँग लाइभ मार्फत धारणा समेत प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम न्युज टुडेमा। आजको न्युज टुडेमा हामी एउटा दुःखद खबर लिएर उपस्थित भएका छौँ। सौर्य एयरलाइन्सको विमान दुर्घटना हुँदा 18 जनाको निधन भएको छ। यसैको विषयमा विमान दुर्घटनाको अवस्था के कति कारणले दुर्घटना भयो र सँगसँगै दुर्घटनामा 18 जनाले ज्यान गुमाउँदै गर्दा यसबाट उत्पन्न भएको एउटा भयावह परिस्थिति र परिवारजनमा सुरु भएको एउटा पीडादायी अवस्था र सँगसँगै सिङ्गो देश नै यो पीडामा जुन विमान दुर्घटनाको एउटा दुःखद अवस्थाले एउटा शोकमा डुबेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक मन्त्रीपरिषद बैठक बोलाएर यसको बारेमा थप निर्णय एउटा अध्ययन गर्न कमिटी गठनदेखि यसको थप एउटा अनुसन्धानको प्रक्रिया अगाडि बढाउनेसम्मको जानकारी हामीले प्राप्त गरेका छौँ। यसै विषयमा हामी बढी केन्द्रित हुनेछौँ। सौर्य एयरलाइन्सको 9NAME CRJ 200 कलसाइनको जहाज बिहान 11:15 बजेर 15 मिनटमा जुन दुर्घटना भएको छ, 11 बजेर 15 मिनट जाँदा दुर्घटना भएको छ। एउटा दुःखद दुर्घटनाको स्थिति देखिएको थियो। विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उडेको थियो। पोखरा उड्दै गर्दा उडान भरेको केही मिनटमै विमान अकस्मात एउटा अनियन्त्रित हुँदै विमानस्थल परिसरकै एउटा छेउमा ठोकिँदै खोल्सामा बजारिएको दृश्य हामीले देखेका थियौँ। जुन यो दृश्य हामीलाई प्राप्त भएको छ, यसले देखाउँछ यो विमान उडान भर्ने बित्तिकै दुर्घटनामा किन पर्यो त? यसमा प्राविधिक खराबी थियो, अर्थात् कुनै त्यस्तो अपरझट एउटा समस्या आइपर्यो जसका कारण यो दुर्घटना भयो भन्ने विषयमा औपचारिक जानकारी के कति कारणले भयो भन्ने प्राप्त भइसकेको छैन। र विमानस्थल कार्यालयमा जुन पाइलटले उडान भरेका पाइलटले यसको विषयमा जानकारी नगराएको भन्ने कुरा पनि बाहिर आएको छ। यद्यपि क्याप्टेन मनिष शाक्य भने घाइते अवस्थामा केएमसी सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचाररत छन्। थप तथ्य क्याप्टेन मनिष शाक्यबाट समेत खुल्न सक्छ। यति बेला भने उनी टाउकोमा गम्भीर चोट छ। टाउकोमा चोट लागेका कारण जुन रक्तमय अवस्थामा उनलाई उद्धार टोलीले उद्धार गरेको थियो र केएमसी सिनामङ्गल स्थित केएमसी अस्पतालमा लगिएको थियो। अब क्याप्टेन मनिष शाक्यले समेत यसको थप तथ्यबारे जानकारी गराउनेछन्, किनकि यसअघिका दुर्घटनामा चालक दलका सदस्यसहित अधिकांश यात्रुले जीवन गुमाउँदा मानवीय कमजोरी अर्थात् क्याप्टेनलाई उडानका चालक दलका सदस्यलाई दोष लगाएर बढी दुर्घटनाबाट विमान कम्पनी लगायत उम्किने गरेका थिए। यो पटक भने फरक तथ्य देखिएको छ, किनकि सौर्य एयरलाइन्सको 9NAME CRJ 200 call साइनको विमान उडाउने क्याप्टेन मनिष शाक्य भने घाइते अवस्थामा उपचार भइरहेको छ। उनी बोल्न सक्ने अवस्थामा छन् भन्ने जानकारी प्राप्त भएको छ। उपचारमा केएमसीको चिकित्सकको टोली खटिरहेको छ र चालक दलका एक सदस्यसहित अन्य 18 जनाको भने दुःखद निधन भएको छ। मृत्यु भएका 18 जनाको आजै पोस्टमार्टम सुरु गर्ने गरी त्रिवी शिक्षण अस्पतालले जुन तयारी अन्तिम चरणमा पुर्याएको छ। आज 18 जना सौर्य एयरलाइन्समा जीवन गुमाउने 18 जनाको पोस्टमार्टम सुरु हुन्छ र पोस्टमार्टममा आफन्त र सौर्य एयरलाइन्सका प्रतिनिधिसँग सरसल्लाह गरिसकेपछि सबै पोस्टमार्टमको टिमलाई त्रिवी शिक्षण अस्पतालले बोलाएर पोस्टमार्टमको प्रक्रिया अगाडि बढाएको छ र 3 दिनपछि मात्रै आफन्तलाई शव दिने गरी, शव जिम्मा लगाउने गरी तयारी भइरहेको छ। जुन दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान खसिसकेपछिको उद्धारको एउटा दृश्य। निकै नै छोटो समयमा सुरक्षाकर्मी र उद्धार टोलीले यो विमानलाई को आगो नियन्त्रणको प्रयास गरेका थिए। नियन्त्रण सम्भव भएको थियो। यद्यपि विमानमा लागेको भीषण आगो लागेका कारण 18 जना चालक दलका एक सदस्यसहित 18 जनालाई उद्धार गर्न सकिएन। क्याप्टेन मनिष शाक्यको भने उद्धार गरिएको छ, उनी उपचाररत रहेका छन्। यो दृश्य तपाईलाई देखाउँछु हामी।
आगोको मुस्लोसहित एउटा आगो लागि भएको थियो। प्रत्यक्षदर्शीले यसको बारेमा केही जानकारी गराएका छन्। आखिर विमान, सौर्य एयरलाइन्सको विमान कसरी दुर्घटना भएको थियो त? स्थलगत वस्तुस्थितिसहित प्रत्यक्षदर्शीको यो जानकारी प्रस्तुत गर्छौँ।
ओर्लेर चाहिँ त्यहाँ एउटा कन्टेनर छ, त्यसमा ठोकियो। त्यसमा ठोकेपछि चाहिँ त्यो सिधै घुमेर आएर त्यहाँ डाँडामा ठोकिएर चाहिँ अनि क्र्यास भएको। र अनि त्यो क्र्यास देखिसकेपछि हामी गयौँ त्यहाँ दौडेर, कस्तो भइरहेछ त्यहाँ, र मान्छेहरू छरपष्ट भएर बसिरहेको थियौँ, दुईजना जति हामीले देख्यौँ होइन। अनि अब कसरी हामीले त्यसलाई बचाउन सक्छौँ भनेर हामीले कोसिस गऱ्यौँ, सक्दो कोसिस गऱ्यौँ, तर चारैतिर तारै तार, छिर्ने बाटो थिएन। र हाम्रो यो बचाउको मान्छेहरू पनि एकदम ढिलो आए।
कति ढिलो?
ढिलो यस्तै माथि माथिबाट नभएको ठाउँतिर गरिरहेको थियौँ, भएको यहाँ मेन ठाउँमा चाहिँ आधी घन्टातिर त्यति समय लाग्यो आउनलाई।
यो थियो शौर्य एयरलाइन्सको विमान दुर्घटनाको अवस्था, उद्धार खोज सँगसँगै जुन विमानमा मृत्यु भएका मृतकहरूलाई उद्धार गर्दै गर्दाको वस्तुस्थिति र सँगसँगै विमानस्थल यो दुर्घटनाको उद्धार र खोजको समयमा बन्द हुँदा विमानस्थल परिसरमा देखिएको यात्रुको बेचल्नी लगायतका दृश्यहरू। यति बेला शौर्य एयरलाइन्सले व्यवस्थापक टिमका 4 उच्च अधिकारी सहित प्राविधिकको एउटा सिङ्गो टिम नै गुमाएको छ। सागर आचार्य सेफ्टी प्रमुख, अश्विन कुमार निरौला CAMO manager, Dilip Verma QA प्रमुख, यज्ञराज पौडेल मर्मत म्यानेजर रहेका छन्। यो दुःखद निधनमा ज्यान गुमाउनेमा आखिर 18 जना ज्यान गुमाउने यो शौर्य एयरलाइन्सको दुर्घटनामा ज्यान गुमाउनेहरू को को छन् त? उनीहरूको नामावली सहितको एउटा सामग्री हामीले तयार पारेका छौँ, अब यो देखाउँछौँ। यो थियो शौर्य एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको नामावली, एउटा दुःखद खबर, ज्यान गुमाउनेहरूको विवरण। यति बेला सिङ्गो देश नै शोकमा डुबेको छ। जुन दुर्घटना भएको थियो यो घटनाको सम्पूर्ण जानकारी सहित छानबिन प्रक्रिया अगाडि बढाउने गरी समिति गठन गर्ने तयारीमा प्रधानमन्त्री सहित सरकार रहेको जानकारी प्राप्त भएको छ। हुन त बारम्बार विमान दुर्घटना हुन्छन्, नेपाली आकाश असुरक्षित छ भन्ने भाष्य निर्माण हुन्छ। दुर्घटनापछि गठन गरिने जाँचबुझ आयोग, छानबिन समितिले बुझाउने प्रतिवेदन कार्यान्वयन नहुँदा अर्थात् त्यसमा ध्यान नदिँदा हामीले बारम्बार एकपछि अर्को गरी दुर्घटना बेहोरिरहेका छौँ। अबको प्रतिवेदन अर्थात् अबको छानबिन समिति बनाइसकेपछि यी दुर्घटनालाई न्यूनीकरण गर्नेतर्फ, सम्भव सकभर रोकथाम गर्नेतर्फ सरकारको विशेष ध्यान पुग्नुपर्छ। नेपालमा पछिल्लो पटक 78 वर्षमा 53वटा भन्दा बढी विमान तथा हेलिकप्टर दुर्घटना भएका छन्। यो दुर्घटनामा परेर 940 जनाले ज्यान गुमाउनु परेको इतिहास हामीसँग छ। आखिर यति लामो इतिहासले हामीलाई हाम्रो आकाशलाई असुरक्षित छ भन्ने भाष्य निर्माण गर्दै गर्दा शौर्य एयरलाइन्सको पछिल्लो विमान के कति कारणले दुर्घटना भयो? एउटा दुःखद खबर, शौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाको निधन भएको दुःखद खबर तपाईहरुलाई पस्किरहेका छौँ, तपाईहरुलाई यसको पछिल्लो अपडेट दिइरहेका छौँ। सिङ्गो देश नै यति बेला शोकमा डुबेको छ। हुन त स्थलगत रूपमा अर्थात् सडकमा हुने दुर्घटनामा निकै ठुलो क्षतिभन्दा त्यतातर्फ अध्ययन समिति नबन्ने, सरकारको विशेष ध्यान नपुग्ने भन्दै उडान भर्ने यात्रु र पैदल मार्गबाट यात्रा गर्ने यात्रुलाई विभेद गरियो भन्ने सिराबाट समेत प्रश्न उठिरहेको छ। यात्रुहरूले अर्थात् नेपाली नागरिकले अनाहकमा जीवन गुमाउनु पर्ने उडानका क्रममा होस् वा पैदल यात्राका क्रममा अर्थात् सवारी साधन बसहरूको यात्राका क्रममा यो परिस्थिति रोक्नका निम्ति सरकारले विशेष पहल कदमी निर्वाह गर्नुपर्छ, किनकि गुणस्तरको कुरा छ, प्राविधिक पक्षको कुरा छ, अर्थात् के विषयले हामी समस्यामा परिरहेका छौँ यसको यो पहिचान गर्दै निराकरणमा सरकार जिम्मेवारिताका साथ लाग्नुपर्नेछ। अर्कोतर्फ हामीले एउटा दुःखद विमान दुर्घटनाको यो प्रस्तुत गर्दै गर्दा दुःखद दुर्घटनामा 18 जनाको निधन भएको विषयलाई जानकारी गराउँदै गर्दा दोलखाको भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा गत सोमबार दुई पटक पसिना आएको थियो। आज दिउँसो 12:30 बजे समेत शिलामा पसिना आएको छ र दोलखा भीमसेनमा जुन शिलामा शिव महादेवको शिलामा पसिना आउँदा देशमा अनिष्ट हुन्छ, ठुलै क्षति बेहोर्नुपर्छ भन्ने कोणबाट समेत एउटा धार्मिक मान्यता रहेको छ। यो भीमेश्वरको मन्दिरको शिलामा पसिना आउनु सोमबार दुई पटक र यो विमान दुर्घटना हुनुलाई एउटा संयोग मात्रै मान्न सकिन्छ या अनिष्ट र एउटा खतराको सङ्केत मान्न सकिन्छ। आज दिउँसो समेत 12:30 बजे शिलामा पसिना आएको छ। यसलाई कुन रूपमा लिन सकिन्छ? दोलखा क्षेत्रका जुन स्थानीय यसको विषयका जानकारसँग हामी थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग शम्भु गौतम जोडिँदै हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। र दोलखा भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा यसअघि पनि पटक पटक पसिना आएको छ। पसिना आउने क्रममा राष्ट्रपति अर्थात् राष्ट्र प्रमुखले यो चाहिँ सङ्कट मोचन गर्नुपर्छ भन्ने एउटा धार्मिक मान्यता पनि रहिआएको छ। सोमबार दुई पटक भीमेश्वरको महादेवको जुन भीमेश्वर स्थित मन्दिरमा महादेवको शिलामा पसिना आइसकेपछि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रसाद ल्याएर यो मोक्षको एउटा प्रयास पनि गरिएको थियो। यद्यपि आज दिउँसो 12:30 बजे फेरि पसिना आएको छ। यसलाई अनिष्टको सङ्केत, ठुलै एउटा देशमा चाहिँ अनिष्ट हुँदैछ, देशमा ठुलो क्षति बेहोर्नु पर्नेछ, ठुलो एउटा घटना बेहोर्नु पर्ने हुनसक्छ भन्ने सिराबाट समेत विभिन्न अड्कलबाजीहरू भइरहेका छन्, विभिन्न बहस भइरहेको छ। आखिर दोलखाको भीमेश्वर मन्दिरको महादेवको शिलाको एउटालाई कुन रूपमा हेर्ने गरिन्छ र यहाँ पसिना आउनुलाई कुन अर्थका रूपमा हेर्ने गरिन्छ, यसैको विषयमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। विगतमा समेत दोलखा भीमेश्वर मन्दिरको महादेवको शिलामा पसिना आउँदा देशमा विभिन्न खालका दुर्घटनाहरू, ठुला एउटा भयावह परिस्थितिहरू निम्तिएको समेत पाइएको छ। यसलाई आजको यो सौर्य एयरलाइन्सको दुर्घटना र सँगसँगै यो दुर्घटनाले मात्र यो अनिष्ट टर्नेवाला छ, अर्थात् योभन्दा फरक खालको राज्यका उच्च पदस्थ व्यक्तिहरूलाई नै एउटा क्षति पुग्ने, नागरिकलाई कतिपय अवस्थामा आम नागरिकले क्षति बेहोर्नुपर्ने, कतिपय अवस्थामा राज्यका उच्च पदस्थहरूले एउटा क्षति बेहोर्नुपर्ने भन्ने एउटा धार्मिक विश्वास रहेको छ, धार्मिक मान्यता रहिआएको छ। आखिर के हो त यो दोलखाको भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा पसिना आउनुलाई कुन रूपमा लिने गरिन्छ त? यसको विषयमा हामी तपाईहरुलाई अपडेट दिनेछौँ, किनकि दोलखाको भीमेश्वर मन्दिरको निकै ठुलो धार्मिक महत्त्व रहिआएको छ। यहाँ निकै ठुलो विभिन्न पर्व अवसरमा निकै ठुलो मेला लाग्ने गरेको छ र यो मन्दिरको शिलामा, महादेवको जुन शिलामा पसिना आउँदा यसले चाहिँ एउटा अनिष्टको सङ्केत गर्छ, उच्च पदस्थहरूलाई हानि पुर्याउँछ कतिपय अवस्थामा र कतिपय अवस्थामा नागरिकलाई क्षति पुर्याउँछ भन्ने कुरा आइरहेको छ। अब हामी तपाईहरुलाई दोलखातर्फ जोड्न चाहन्छौँ। दोलखाको भीमेश्वर मन्दिरको महादेवको शिलामा जुन गत सोमबार दुई पटक र आज दिउँसो 12:30 बजे समेत एकपटक पसिना आएको छ, यसलाई अनिष्टको सङ्केतका रूपमा समेत लिने गरिएको छ। स्थानीय यसको विषयको जानकार शम्भु गौतम हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। स्वागत छ शम्भु सर यहाँलाई।
हजुर धन्यवाद।
शम्भु सर स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, धन्यवाद सर।
जुन यो दोलखाको भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा गत सोमबार दुई पटक पसिना आयो, आज दिउँसो 12:30 बजे पनि फेरि पसिना आयो भनिएको छ। यसले चाहिँ अनिष्टको सङ्केत गर्छ भन्ने कोणबाट विभिन्न बहस हुने गरेका छन्, एउटा धार्मिक मान्यता पनि रहेको छ।
हजुर
के हो यसको बारेमा जानकारी गराइदिनुहोस् न, के हो यो?
हजुर धन्यवाद सर। तपाईँले भने जस्तै अस्ति सोमबार दुई पटक पसिना आयो र आज पनि निकै लामो समय 12:45देखि करिब करिब 3:15, 3 बजे 13 मिनटसम्म पसिना आयो। यसलाई मुलुकमा हुने अनिष्टको चाहिँ पूर्व सङ्केतको रूपमा हेर्ने गरिन्छ। यो बिचमा ठुला ठुला थुप्रै दुर्घटनाहरू भएका छन्। अब यो घटनालाई पनि स्थानीय बासिन्दाहरूले यो पसिना आएको पूर्व सङ्केत पछि बुझेका छन्, व्याख्या गरेका छन्।
र योभन्दा अगाडि पनि धेरै यस्ता पसिना आएका घटनाहरू छन् र त्यो लगत्तै थुप्रै चाहिँ मुलुकमा ठुला ठुला दुर्घटनाहरू भएको, ठुलो राजनीतिक सामाजिक परिवर्तनहरू भएको यो लाग्यो पनि।
जस्तो यसलाई चाहिँ कतिपय अवस्थामा राष्ट्र प्रमुख अर्थात् राष्ट्रका उच्च पदस्थहरूलाई क्षति पुर्याउने, कतिपय अवस्थामा नागरिकले चाहिँ एउटा दुःख बेहोर्नुपर्छ, ठुलो एउटा अनिष्ट बेहोर्नुपर्छ भनिँदो रहेछ। कुन कुन अवस्थामा चाहिँ राष्ट्र प्रमुख अर्थात् उच्च पदस्थहरूलाई क्षति पुर्याउने हो, कुन अवस्थामा चाहिँ नागरिकले चाहिँ एउटा क्षति बेहोर्नुपर्ने हो, के हो यो अनिष्टको सङ्केत चाहिँ के हो, कसरी लिने यसलाई?
हजुर, अब यस्तो हुन्छ, अब त्यो भीमेश्वरको शिलामा पसिना आउँदा कहिले शिलाको दायाँपट्टिबाट र कहिले बायाँपट्टिबाट आउने गर्छ र कहिले चाहिँ सबैतिरबाट एकैचोटि आउने गर्छ। यो अस्ति सोमबार बायाँपट्टिबाट पसिना आएको थियो। बायाँपट्टिबाट पसिना आयो भने जनतामा असर गर्ने र दायाँबाट पसिना आउँदा राष्ट्र प्रमुखलाई असर गर्ने भन्ने मान्यता छ र आज चाहिँ सबैतिरबाट आएको छ। अब यसको अर्थ चाहिँ राष्ट्र प्रमुख र जनता सबैलाई असर गर्छ भन्ने अर्थ लगाइएको छ।
यहाँ चाहिँ लामो समयदेखि दोलखा क्षेत्रमा हुनुहुन्छ, यहाँ शिक्षा क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, पत्रकारितामा पनि सक्रिय हुनुहुन्छ। यो कहिले कहिले यसअघि कहिले कहिले यस्तो पसिना आएको थियो, यो पसिना आउँदा यसको चाहिँ सङ्कट मोचनको निम्ति, अनिष्ट रोक्नका निम्ति के के गर्ने गरिन्छ र विगतमा के के भएको थियो, यो घटनाक्रमलाई पनि थोरै स्मरण गराइदिनुहोस् न।
हजुर, भएका घटनाहरूमध्ये 90 सालको भूकम्प जानु अघि पसिना आएको रहेछ। त्यस्तै 2011 सालमा त्रिभुवनको देहान्त हुनु अगाडि, 2017 सालको परिवर्तनभन्दा अगाडि, त्यस्तै 2045 सालको ठुलो भूकम्प थियो त्योभन्दा अगाडि, र यहाँसम्म कि यो 2072को र 2078को यो कोभिडको महामारीको समयमा पनि पसिना आएको थियो। त्यसैले अब यो घटनालाई चाहिँ अब कतिपयले संयोग भन्छन्, तर यस्तो यो चाहिँ एकदमै अचम्मको संयोग हुन्छ र घटनाको लगत्तै त्यस्ता पसिना आउनुको यो इन्सिडेन्टको लगत्तै पछाडि चाहिँ यी घटनाहरू भएको हुनाले यसले चाहिँ साँच्चै नै नेपालमा हुने अनिष्टहरूको पूर्व सङ्केत गर्छ। पसिना आएपछि अस्ति पनि सोमबार पनि पसिना आयो, त्यसपछि लगत्तै राष्ट्रपति कहाँ त्यसको महाप्रसाद, त्यो पसिना आएपछि त्यहाँ तान्त्रिक विधिद्वारा पूजा आजा गर्नुपर्छ भन्ने छ र त्यो पूजा गरिसकेपछि मात्रै त्यो पसिना पुछ्नुपर्छ। त्यो पसिना आउनु पनि एउटा अचम्मको दृश्य देखेको छु मैले। हुन त धेरै समय यो पसिनाको समाचार लेखियो र 78 सालमा मात्रै मैले त्यो पसिना आएको प्रत्यक्ष देख्न पाएँ। त्यसपछि मान्छेले जस्तो निधारमा पसिना आउँछ, त्यो बेलामा जसरी मान्छेलाई पसिना आउँछ त्यही प्रकृतिको पसिना हुन्छ। त्यो अत्यन्तै साना साना बिमिराहरू सुरुमा निस्किन्छ र बिस्तारै त्यो एक आपसमा जोडिँदै टर्क पसिना चुहिने गर्दो रहेछ। अनि यसरी पसिना आएपछि तान्त्रिक विधिद्वारा पूजा गरिन्छ, विशेष पूजा गरिन्छ। त्यहाँ वरिपरि भएका घन्टा नगराहरू सबै बजाइन्छ, त्यहाँको विशेष त्यति बेला बजाउने बाजा हुन्छ त्यो बजाइन्छ र त्यसरी पुछेको कपासलाई महाप्रसादको रूपमा त्यहाँ स्थानीयलाई पनि वितरण गरिन्छ, त्यहाँ पुग्नेहरूलाई, र त्यो राष्ट्र प्रमुखलाई पनि पठाउने प्रचलन छ। राष्ट्र प्रमुखलाई पठाइसकिएको छ, यो चाहिँ यो समाचारहरूमा पनि आइसकेको छ। अब राष्ट्र प्रमुखले यो शुक्रबार चाहिँ यो 11 गते पूजा गर्ने कार्यक्रम पनि रहेको थियो। यो बिचमा फेरि पसिना आएको छ। अब यसको चाहिँ जानकारी मात्रै गराइन्छ र 11 गते उता राष्ट्रपतिबाट पूजा पठाएपछि यहाँ पनि स्थानीयहरूले पनि पूजा गर्छन् र यसले चाहिँ सङ्कट मोचन हुन्छ, न्यूनीकरण हुन्छ भन्ने चाहिँ स्थानीयवासीमा जनविश्वास रहेको छ।
जस्तो यो पहिला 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 चाहिँ राष्ट्र प्रमुख राजा रहेको समयमा चाहिँ राजाहरू आफै उपस्थित भएर यो मोचन, जस्तै अनिष्टको मोचन गर्ने गरेको प्रचलन थियो। अब राष्ट्रपति आइसकेपछि राष्ट्रपति आफै उपस्थित भएर यो चाहिँ अनिष्टको मोचन गर्ने हो, अर्थात् राष्ट्रपतिको नामबाट त्यहाँ पूजा गरेर, राष्ट्र प्रमुखको नामबाट पूजा गरेर यो अनिष्ट मोचन गर्ने हो।
हजुर,
यसको विधि के हो? कि राष्ट्रपतिले प्रसाद मात्रै ग्रहण गरिदिँदा पुग्ने हो, के हो यो चाहिँ?
यस्तो छ यसको, जस्तो राजाको कालमा राजा कहाँ पठाइन्थ्यो र राजा आफै आउनु हुँदैन, भीमेश्वरमा राजा आउनुहुन्न भन्ने प्रचलन छ। त्यसैले राजाले चाहिँ त्यहाँबाट केही प्रसादहरू, पूजाको सामग्री पठाउनुहुन्थ्यो।
र त्यहाँबाट राजदरबारबाट प्रतिनिधि आउँथे। अहिले पनि राष्ट्रपति आफै आउने चलन छैन र राष्ट्रपतिले त्यहाँको प्रसाद के पूजाको लागि सामग्री पठाउनुहुन्छ, खर्च पनि आउँछन् र यहाँ स्थानीयलाई त्यो दिएपछि स्थानीयले रुद्री र क्षमा पूजा गर्छन्। त्यसपछि अनि त्यो प्रसाद फेरि उहाँ राष्ट्रपति कहाँ पुर्याउने चलन छ अहिले।
जस्तै यो मन्दिरको यो पसिना आउँदा अलिकति चर्चामा हुन्छ भीमेश्वर मन्दिर। यो मन्दिरको अरू प्राचीन इतिहास, यसको छुट्टै एउटा महिमा चाहिँ के हो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, यसको चाहिँ यो स्थापना भएको भन्ने चाहिँ छैन, यसलाई किराँत कालमा स्थापना भएको भनेर मानिन्छ। तर त्यहाँको संरचनाहरू हेर्दाखेरि त्यो चाहिँ धेरै पहिला स्थापना भएको र त्यो चाहिँ अत्यन्तै कठिन ढङ्गले स्थापना भएको देखिन्छ। र ठुला ठुला शिलाहरू, अब अहिले चाहिँ त्यति बेला अब त्यस्तो ठुला ठुला इक्विपमेन्टहरू पनि केही हुँदैन थियो। त्यस्तो समयमा अत्यन्तै ठुला ठुला स्तम्भहरू कुदेर गाडिएका छन्। त्यो स्तम्भ गाड्नु चाहिँ चान्चुने कुरा छैन। त्यसैले त्यो कुन कालमा बन्यो भन्ने कुरा र कसरी बन्यो भन्ने कुरा चाहिँ अहिले पनि उनीहरूमा छ। तथापि त्यहाँ 713 नेपाल सम्बत 713तिर चढाइएको एउटा शिला के अरे ताम्रपत्र छ, त्यसले चाहिँ त्योभन्दा अगाडि स्थापना भएको भन्ने प्रमाण दिन्छ। तर ठ्याक्कै यही समयमा स्थापना भएको भन्ने चाहिँ छैन। तर त्यसका केही किंवदन्तीहरू भन्ने छन्। फेरि त्यो किंवदन्ती चाहिँ अब कस्तो छ भने धेरै पहिला पाँच पाण्डवहरू चाहिँ यो बाटो हुँदै आउँदाखेरि त्यहाँ पाण्डवहरूले यो गुप्तवास बस्दाखेरि त्यो ठाउँमा चाहिँ स्थापना गरेको, मन्दिर स्थापना गरेको भन्ने छ। र त्यति बेला पाण्डवहरूले बोलेको त्यो गोप्य भाषा नै अहिलेको दोलखा भाषा हो भनिन्छ। नेवारी भाषाभन्दा पनि पुरानो भाषा, अर्थात् काठमाडौँको नेवारी भाषाको जननीको रूपमा पनि हेर्ने गरिन्छ। त्यसैले यो चाहिँ नेपालमा निर्माण भएको भन्ने चाहिँ यकिन प्रमाण भने छैन।
यति बेला भने रोकिएको छ, यहाँले अघि नै जानकारी गराउनु भयो। अब यसको प्रक्रिया के हो त?
हजुर,
यो अनिष्ट रोक्नका निम्ति अब के गर्नुपर्छ? यो अनिष्ट मोचन गरिसकेपछि त्यो खालको जोखिम टर्छ अथवा जोखिम बेहोर्नु परेको छ, के छ यो चाहिँ?
हुन त योभन्दा अगाडि पनि यसरी पसिना आएपछि राजाकोमा पसिनाको यो पसिना पुछिएको महाप्रसाद पठाइन्थ्यो र राजाबाट क्षमा पूजाका लागि सामग्री पठाइ त्यहाँ क्षमा पूजा गरिन्थ्यो। तथापि घटनाहरू भएका चाहिँ संयोगहरू चाहिँ छन्। अब यसलाई पूजा गरेपछि सङ्कट मोचनै हुन्छ भन्ने छैन, तर न्यूनीकरण हुन्छ भन्ने विश्वास चाहिँ छ। त्यसैले अब आज पनि पसिना आएपछि अस्ति भर्खरै आएको हुनाले आज महाप्रसाद पठाउनु पर्दैन भन्ने चाहिँ त्यहाँ मैले पुजारीबाट, त्यहाँको गुठियारबाट फोन गरेरै जानकारी गराउनुहुन्छ उहाँ राष्ट्रपतिकोमा र एकै लटमा क्षमा पूजाहरू पूजाको सामग्री पठाइन्छ र आउने यो 11 गते क्षमा पूजा गरेर अनि त्यसको सङ्कट मोचनको लागि याचना गरिन्छ। त्यसले चाहिँ सङ्कट केही न केही न्यूनीकरण हुन्छ भन्ने चाहिँ स्थानीयमा जनविश्वास रहेको छ।
जस्तै यो क्षमा पूजाको प्रक्रिया चाहिँ के हो? यहाँले अघि जानकारी गराउनु भयो, राष्ट्र प्रमुखले प्रसादहरू पठाउने, सामग्री पठाउने, अनि क्षमा पूजाको प्रक्रिया चाहिँ के हुन्छ? यो कसरी क्षमा पूजा हुन्छ सङ्कट मोचनको?
त्यसका लागि एउटा विधि सामग्रीहरूमध्ये एउटा कालो बोका, कम्तीमा एउटा कालो बोका काट्नुपर्छ भन्ने छ र अनि त्यहाँ रुद्री लगाएर विशेष पूजा गर्नुपर्छ भन्ने छ। त्यो पूजाको चाहिँ अब ती तान्त्रिकहरूले यो पूजाआजा गर्छन् र अब यो के रुद्री पूजा भन्छ, रुद्री पूजा अनि त्यो क्षमा पूजा अनि कालो बोका काट्नुपर्छ भन्ने मान्यता छ। र अगाडि योभन्दा अगाडि पनि राष्ट्रपतिबाट खर्च पठाउने र अनि यहाँ स्थानीयले बोका खोजेर कालो बोका काट्ने गरेर अनि रुद्री पूजा गर्ने गरेको चाहिँ उदाहरणहरू छन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, thank you very much. हस्, धन्यवाद।
पक्कै पनि दोलखाको भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा सोमबार दुई पटक पसिना आएको थियो। आज दिउँसो समेत लामो समयसम्म जुन पसिना आएको छ यसकै विषयमा जानकारी गराउनु, यसको धार्मिक पक्ष, सङ्कट मोचनका निम्ति गर्नुपर्ने पूजा विधिको पक्ष र यसबाट हुने सङ्केतको विषयमा हामी कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो दोलखाका स्थानीय शैक्षिक क्षेत्रका जानकार सञ्चारकर्मी समेत रहनुभएका शम्भु गौतम। पक्कै पनि विभिन्न समयमा यसअघि समेत दोलखाको भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा पसिना आएको छ। पसिना आइसकेपछि कतिपय अवस्थामा ठुला ठुला राजनैतिक परिवर्तन भएका छन्, कतिपय अवस्थामा महाभूकम्पको विपत्ति हामीले सामना गर्नु परेको छ, कतिपय अवस्थामा राजगद्दी गुम्ने लगायतका एउटा राजनैतिक परिवर्तन हुने र कतिपय दुर्घटनाका एउटा भयावह अवस्थाको सामना समेत झेल्नु परेको छ। जुन नेपालमा एउटा जनताले भोग्नुपर्ने अनिष्ट र राष्ट्र प्रमुख अर्थात् उच्च पदस्थले भोग्नुपर्ने अनिष्टको पूर्व सङ्केतका रूपमा दोलखाको भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा पसिना आउँछ। यसले सङ्कट पूर्वको एउटा पूर्व जानकारी गराउँछ भन्ने रूपमा समेत यसलाई लिने गरिएको छ। यसको धार्मिक महत्त्व एउटा इतिहास छुट्टै छ र यो शिलामा आउने पसिनाले गर्ने एउटा देशको अनिष्टको सङ्केत, नागरिक र उच्च पदस्थले बेहोर्नुपर्ने सङ्केततर्फको एउटा सङ्केत पनि छुट्टै छ। यो विभिन्न समयमा चर्चामा आउने गरेको छ, बहसमा आउने गरेको छ। यता सौर्य एयरलाइन्सको विमान दुर्घटनाको विषयमा यो विमान दुर्घटना समेत कतै यही दोलखा भीमेश्वर मन्दिर स्थित महादेवको शिलामा पसिना आएपछिको एउटा अनिष्टको प्रारम्भिक सङ्केत होइन भन्ने सिराबाट समेत विभिन्न बहस छेडिएका छन्, विभिन्न टीका टिप्पणी हुन थालेका छन्। यसलाई राष्ट्रपतिले प्रसाद पठाएपछि, रुद्री पूजा सङ्कट मोचन गरिसकेपछि यो अनिष्ट केही कम हुन्छ भन्ने विश्वास पनि लिएको छ। पछिल्लो समय हामी तपाईलाई दुःखद दुर्घटनाको खबर पस्किरहेका छौँ। दुःखद दुर्घटनाको खबर पस्किँदै गर्दा सौर्य एयरलाइन्स परिवारले एउटा ठुलो क्षति बेहोरेको छ। एकै परिवारका तीनजनाको निधन भएको छ। तीनजना मध्ये एकजना सौर्य एयरलाइन्सका प्राविधिक कर्मचारी रहेका छन् भने उनको परिवारका दुई सदस्य समेत यो दुर्घटनाबाट निधन हुने परिस्थिति बनेको छ। सौर्य एयरलाइन्सका प्राविधिक मनुराज शर्मा, उनके श्रीमती प्रिजा खतिवडा र 4 वर्षीय छोरा अधिराज शर्माको यो दुर्घटनामा निधन भएको छ। यी तीनजना एउटै परिवारका सदस्य रहेका छन्। अर्कोतर्फ सौर्यले व्यवस्थापन टिमका 4 उच्च अधिकारी समेत गुमाएको छ। सागर आचार्य सेफ्टी प्रमुख रहेका छन्। अश्विन कुमार निरौला CAMO manager रहेका छन्। दिलीप वर्मा QA प्रमुख रहेका थिए। यज्ञराज पौडेल मर्मत म्यानेजर रहेका थिए भने एस कटुवाल जुन को पाइलट रहेका थिए। अमित मान महर्जन, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, मनुराज शर्मा, सन्तोष महतो, पुण्यरत्न साई, एरिफ रेडा विदेशी नागरिक सहित 18 जनाको दुःखद निधन भएको छ। सौर्य एयरलाइन्सको विमान उडान भरेको केही समयमै दुर्घटनामा परेको थियो। दुर्घटना एउटा अनियन्त्रित भएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै एक छेउमा विमान ठोक्किने परिस्थिति बनेको थियो। कन्टेनरमा विमान ठोकिएको थियो। विमान ठोकिसकेपछि कन्टेनरलाई लतार्दै विमान खोल्सामा खसेको थियो र भीषण आग लागेको दृश्य देखिएको थियो। यो दुःखद दुर्घटनाले नेपालको उडान इतिहासमा, नेपालको आकाशमा 53औं विमान दुर्घटनाको एउटा इतिहास बनाएको छ। 78 वर्षमा हामीले 53वटा विमान दुर्घटना झेल्नु परेको छ, हेलिकप्टर दुर्घटना झेल्नु परेको छ। विमान र हेलिकप्टर दुर्घटनामा परेर 78 वर्ष इतिहासमा 53वटा दुर्घटनाबाट हामीले 940 जनाले ज्यान गुमाउनु परेको छ। नेपाली आकाशमा ज्यान गुमाउने जुन परिस्थिति बनेको छ, एउटा दुःखद परिस्थिति हामीले सामना गर्नु परेको छ। यता युरोपेली युनियनले नेपाली आकाश अर्थात् नेपाली विमानहरूको उडानको विषयलाई लिएर, नेपाली आकाशको सेफ्टी अर्थात् सुरक्षाको विषयलाई लिएर बारम्बार प्रश्न उठाइरहेको छ। हाम्रो विमान अर्थात् हाम्रो उड्डयन क्षेत्र युरोपेली युनियन EU को कालो सूचीमा रहेको छ। कालो सूचीबाट हटाउनका निम्ति हामीले सरकारी तवरबाट पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तवरबाट विभिन्न पहल गरेका छौँ, आग्रह गरेका छौँ, तर नेपालको सुरक्षालाई, उड्डयन सुरक्षालाई लिएर युरोपेली युनियन ईयूले बारम्बार प्रश्न उठाइरहेको छ र हामीलाई कालो सूचीबाट हटाएको छैन। यस्ता दुर्घटना वर्षेनी क्रमिक रूपमा दोहोरिने प्रवृत्तिका कारण हाम्रो आकाश असुरक्षित छ भन्ने प्रश्न पनि उठेको छ। हाम्रो उडान आकाश असुरक्षित हो वा विमानको प्राविधिक पक्ष असुरक्षित हो वा चालकको लापरवाही अर्थात् चालकबाट हुने मानवीय त्रुटि प्रमुख कारण हो। यी तीनवटा विषयमा प्रश्न उठ्ने गरेको छ। तर तीनवटा विषयमध्ये प्रधान कारक चाहिँ के हो? नेपाली आकाशमा एकपछि अर्को गर्दै विमान दुर्घटना हुनुमा विमानको प्राविधिक पक्षको कमजोरी हो, अर्थात् हाम्रो आकाश हाम्रो भौगोलिक अवस्था मात्रै कारक हो, अर्थात् चालक दलका सदस्य अर्थात् मानवीय कमजोरी प्रमुख कारण हो। यसको विषयमा बारम्बार अध्ययन समिति बनेका छन्, जाँचबुझ आयोग बनेका छन्। उनीहरूले विभिन्न कमजोरी औल्याउँदै विभिन्न सुधारका पक्षहरूलाई बुँदागत रूपमा लेख्दै सरकारलाई प्रतिवेदन पनि बुझाएका छन्, सम्बन्धित एयरलाइन्सलाई प्रतिवेदन पनि बुझाएका छन्। तर प्रतिवेदनमा औल्याएका कमजोरीलाई आकलन गर्दै ती कमी कमजोरीहरूलाई औल्याउँदै सुधारको प्रयासको थालनी भएन कि भन्ने सिराबाट समेत प्रश्न उठिरहेका छन्। अब नेपाली उडान आकाश होस् वा पैदल यात्राबाट यात्रा गर्नुपर्ने बस, माइक्रो लगायतका सवारी साधनको दुर्घटनाको अवस्था होस्, हामीले दुर्घटना न्यूनीकरणका निम्ति अब जिम्मेवार भएर, गम्भीर भएर हाम्रो पूर्वाधारको कमजोरी हो अर्थात् मानवीय कमजोरी हो, यसलाई सुधार गर्नुपर्ने खाँचो देखिएको छ। सडकको पूर्वाधार अर्थात् उड्डयन आकाशको प्राविधिक पक्ष के हो, यसलाई लेखाजोखा गर्दै सुधार थाल्नुपर्ने देखिएको छ। नेपाली आकाश असुरक्षित छ भन्ने भाष्य सधैँ निर्माण नहोस्। जुन सौर्य एयरलाइन्सको विमान दुर्घटनाको दुःखद खबर र यसको पछिल्लो अपडेट हामीले तपाईँलाई गराइरहेका छौँ। नेपालमा विमान दुर्घटनाको इतिहास निकै लामो छ। सन् 1946 मे 7 का दिन सबैभन्दा पहिला रोयल फोर्स एयरको विमान दुर्घटना भएर विमान दुर्घटनाको एउटा इतिहास सुरु भएको थियो। यो दुर्घटनामा मानवीय क्षति भने भएको थिएन। सन् 1955मा भएको विमान दुर्घटनामा कालिङ्गा एयरलाइन्सको विमान दुर्घटना भएको थियो। यति बेलाबाट सन् 1955मा विमान दुर्घटना हुने बेलामा कालिङ्गा एयरको विमान दुर्घटना भएको थियो, जति बेला दुईजना यात्रुको निधन भएको थियो। यो नेपाली आकाशमा भएको विमान दुर्घटनाको मानवीय क्षतिको पहिलो घटना थियो। नेपालको पछिल्लो 78 वर्षमा 52वटा भन्दा बढी विमान तथा हेलिकप्टर दुर्घटना भएका छन्। यो दुर्घटनाको एउटा दुःखद इतिहास रहेको छ। यो आज भएको सौर्य एयरलाइन्सको विमान दुर्घटनाको पछिल्लो अपडेट सहित 53वटा विमान दुर्घटना भएका छन्। नेपालमा भएका विमान तथा हेलिकप्टर दुर्घटनामा परेर 940 जनाले आज सौर्य एयरलाइन्सको विमान दुर्घटनामा 18 जनाले ज्यान गुमाएको सहित 940 जना भन्दा बढीले ज्यान गुमाएको तथ्याङ्क संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले राखेको छ। विभिन्न समयमा हुने विमान दुर्घटनापछि जाँचबुझ आयोग बनेका छन्, उनीहरूले प्रतिवेदन बुझाएका छन्, सुधारका कतिपय कमी कमजोरीहरू औँलाएका छन्, तर दराजमा थन्किने यस्ता प्रतिवेदनहरूका कारण विमान दुर्घटना बढिरहेको छ र नेपाली आकाश, नेपाली विमानहरूलाई जुन युरोपेली आकाशमा उड्नका निम्ति समेत प्रतिबन्ध लगाउने, कालो सूचीमा राख्ने परिस्थिति बनिरहेको छ। यो परिस्थितिलाई हामीले चिर्न सकिरहेका छैनौँ। नेपालमा काठमाडौँमा इन्डियन एयरलाइन्सको विमान सन् 1956मा दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाउनु परेको थियो। 1957मा पनि नेपालमा इन्डियन एयरलाइन्सकै विमान दुर्घटना भएको थियो, जति बेला 20 जनाले ज्यान गुमाउनु परेको थियो। सन् 1958मा इन्डियन एयरलाइन्सकै अर्को विमान दुर्घटना हुँदा 20 जनाले ज्यान गुमाएका थिए। सन् 1960मा नेपाल एयरलाइन्सको विमान भैरवामा दुर्घटना हुँदा 4 जनाले जीवन गुमाउनु परेको थियो भने नेपाल एयरलाइन्सकै अर्को विमान 1962मा ढोरपाटनमा दुर्घटना हुँदा 10 जनाको दुःखद निधन भएको थियो। सोही वर्ष 1962मै नेपाल एयरलाइन्सको अर्को विमान ढोरपाटनमै दुर्घटना हुँदा 6 जनाको दुःखद निधन भएको थियो। नेपाल एयरलाइन्सकै अर्को विमान 1970मा दुर्घटनामा परेको थियो, जति बेला 35 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष एक वर्षपछि अर्थात् 1970मा दिल्लीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो। सन् 1970मा नै रोयल लाइटको विमान जोमसोममा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको थियो। 1972मा रोयल लाइट धुलीखेलमा दुर्घटना हुँदा 31 जनाले जीवन गुमाउनु परेको थियो। नेपाल एयरलाइन्सको विमान 1975मा काठमाडौँमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। 1976मा मेगौलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 1979मा लाङटाङमा विमान दुर्घटना हुँदा 6 जनाको दुःखद निधन भएको थियो। नेपाल एयरलाइन्सको विमान नै सन् 1981मा विराटनगरमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। 1984मा नेपाल एयरलाइन्सकै विमान भोजपुरमा दुर्घटना हुँदा 15 जनाको मृत्यु भएको थियो। सन् 1985मा नेपालमै अर्को विमान दुर्घटना भएको इतिहास समेत रहेको छ, जति बेला 25 जनाको मृत्यु भएको थियो। यसरी नेपाली आकाशमा एकपछि अर्को गर्दै विमान दुर्घटनाका रेकर्डहरू बनिरहेका छन्। दुर्घटनाले निरन्तरता पाइरहेको छ। थाई एयरको विमान 1992मा नेपालमै दुर्घटना भएको थियो, जति बेला रसुवामा भएको दुर्घटनामा सबैभन्दा बढी यात्रुले जीवन गुमाउनु पर्ने परिस्थिति बनेको थियो, जति बेला 113 जना थाई एयरको विमान रसुवामा दुर्घटना हुँदा 113 जनाको ज्यान गएको थियो। पाकिस्तान एयरलाइन्सको विमान 1992मा ललितपुरको भट्टे डाँडामा दुर्घटना हुँदा 167 जनाको मृत्यु भएको थियो। 167 जना जुन भट्टे डाँडामा पाकिस्तान एयरलाइन्सको विमान दुर्घटना भएको इतिहास नै नेपालमा सबैभन्दा ठुलो मानवीय क्षति भएको एउटा विमान दुर्घटनाको इतिहास हो। पाकिस्तान एयरलाइन्सको विमान 1992मा दुर्घटना हुँदा 167 जनाको ज्यान गएको थियो। एभरेस्ट एयरलाइन्सको विमान 1992मा दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। नेपाल एयरलाइन्सको विमान सन् 1995मा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। कर्णाली एयरको विमान सन् 1997मा दुर्घटनामा परेको थियो, जति बेला 1 जनाको मृत्यु भएको थियो। लिवानी विमान सन् 1998मा नेपालमा दुर्घटनामा पर्दा 18 जनाले ज्यान गुमाएका थिए। एसियन एयरको विमान 1998मा दुर्घटनामा परेको थियो सोलुखुम्बुमा, जति बेला 3 जनाले ज्यान गुमाउनु परेको थियो। 1998मै नेपाल एयरलाइन्सको विमान सोलुखुम्बुमै दुर्घटना हुँदा 1 जनाको दुःखद निधन भएको थियो। नेकोन एयरको विमान सन् 1998मा जुम्लामा दुर्घटना भएको थियो, जति बेला 5 जनाले ज्यान गुमाउनु परेको थियो। 1999मै मकवानपुरमा स्काइलाइनको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको विमान सन् 2000मा डडेलधुरामा दुर्घटना भएको थियो, जति बेला 25 जनाको ज्यान गएको थियो। फिस्टेल एयरको हेलिकप्टर सन् 2001मा रारातालमा खस्दा 4 जनाको मृत्यु भएको थियो। स्काइलाइनको विमान सन् 2002मा सुर्खेतमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। 2002मै साङ्ग्रिला एयरको विमान दुर्घटना भएको थियो, जति बेला कास्कीमा 18 जनाले ज्यान गुमाउनु परेको थियो। यति एयरलाइन्सको विमान सन् 2004मा लमजुङमा दुर्घटना भएको थियो, जति बेला 3 जनाले ज्यान गुमाउनु परेको थियो। 2005मा एयर डाइनेस्टीको विमान दुर्घटना भएको थियो, जति बेला 3 जनाको दुःखद निधन भएको थियो। यति एयरलाइन्सको विमान सन् 2006मा दुर्घटना भएको थियो, जति बेला जुम्लामा भएको यो दुर्घटनामा 9 जनाले ज्यान गुमाएका थिए। 2006मै यति एयरलाइन्सको अर्को विमान लुक्लामा दुर्घटना भएको थियो, जति बेला 19 जनाको ज्यान गएको थियो। अग्नि एयरको विमान सन् 2010मा दुर्घटना भएको थियो, मकवानपुरमा भएको यो दुर्घटनामा 14 जनाको मृत्यु भएको थियो। विमान दुर्घटनाको इतिहास निकै नै दर्दनाक छ। नेपाली आकाश असुरक्षित भएको कोणबाट समेत विभिन्न बहस हुने गरेका छन्। यो बहसलाई चिर्ने गरी जुन दुर्घटना भइरहेको छ। तारा एयरको विमान 2011मा सन् 2011मा ओखलढुङ्गामा दुर्घटनामा परेको थियो, जति बेला 22 जनाले ज्यान गुमाएका थिए। 2011मै बुद्ध एयरको विमान ललितपुरमा दुर्घटनामा पर्दा 19 जनाको मृत्यु भएको थियो। अग्नि एयरको विमान सन् 2012मा जोमसोममा दुर्घटनामा परेको थियो, जति बेला 15 जनाको ज्यान गएको थियो। 2012 सन् 2012मै सीता एयरको विमान काठमाडौँमा दुर्घटना भएको थियो, जति बेला 19 जना यात्रुले ज्यान गुमाउनु परेको थियो। नेपाल एयरलाइन्सको विमान सन् 2014मा अर्घाखाँचीमा दुर्घटनामा परेको थियो, जति बेला 18 जनाको मृत्यु भएको थियो। सन् 2015मा अमेरिकी सेनाको हेलिकप्टर नेपाली भूमिमै दुर्घटनामा परेको थियो। भूकम्प पछिको राहत तथा उद्धार कार्यमा खटिँदा जुन हेलिकप्टर दुर्घटना भएको थियो, जति बेला 13 जनाको मृत्यु भएको थियो। सन् 2015मा नेपालमा हेलिकप्टर दुर्घटना भयो, जति बेला 4 जनाले ज्यान गुमाएका थिए। तारा एयरको विमान सन् 2016मा दुर्घटना हुँदा 23 जनाको मृत्यु भएको थियो। युएस बङ्गला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन् 2018मा दुर्घटना भएको थियो, जति बेला 51 जनाको मृत्यु भएको थियो। सन् 2018मै अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोटमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 2018मा नै मकालु एयरको विमान सिमीकोटमा दुर्घटनामा पर्यो, जति बेला 2 जनाले ज्यान गुमाउनु परेको थियो। एयर डाइनेस्टीको हेलिकप्टर सन् 2019मा ताप्लेजुङको सिस्ने भिरमा दुर्घटनामा परेको थियो, जति बेला 7 जनाको मृत्यु भएको थियो। सन् 2019मै समिट एयरको विमान लुक्ला विमानस्थलमा दुर्घटना हुँदा 3 जनाको दुःखद निधन भएको थियो। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो, जति बेला 72 यात्रुको मृत्यु भएको थियो। आन्तरिक उडानमा सबैभन्दा ठुलो क्षति हुने गरी भएको दुर्घटना नै पोखराको विमान दुर्घटना रहेको थियो, जति बेला यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो। 2079 जेठ 16 गते पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको ट्विनेटर विमान मुस्ताङको थसाङमा दुर्घटना भएको थियो, जति बेला चालक दलका 3 सदस्यसहित 22 यात्रुको निधन भएको थियो। यो र आज भएको दुर्घटना सहित जुन यो दुर्घटनाको पछिल्लो अपडेट हामीले तपाईलाई जानकारी गराइरहेका छौँ। नेपालमा पुराना विमानहरू, हुन त विमानको इन्जिनको आयु निकै लामो समय हुन्छ, विमानको ककपिट लगायतका विमानका अन्य बाहिरी पक्षहरू तिनीहरूको केही समयमा मर्मत गर्नुपर्ने, केही समयमा जीर्णोद्धार गर्नुपर्ने भए पनि विमानको इन्जिनको आयु निकै लामो हुन्छ, डबल इन्जिन हुन्छ। एउटा इन्जिनले काम गरेन भने पनि अधिकांश विमानमा दोस्रो इन्जिन एक्टिभ भएर त्यसले उडान भर्न सक्छ, अर्थात् सकुशल अवतरण गर्न सक्छ भन्ने सिराबाट समेत विभिन्न प्राविधिक पक्षका बहस भइरहेका छन्। आखिर कुन पक्षले नेपाली आकाशलाई, नेपालका विमानहरूलाई बारम्बार दुर्घटनाको शिकार बनाइरहेको छ? किन धेरैले दुर्घटनाबाट ज्यान गुमाउनु पर्ने परिस्थिति बनिरहेको छ त? यसको विषयमा समेत अब सुधार थाल्नुपर्ने खाँचो देखिएको छ। सौर्य एयरलाइन्सको एउटा दुःखद दुर्घटनालाई पाठ बनाएर, अर्थात् यसका निम्ति प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् सरकारले गठन गर्ने छानबिन समितिले दिने प्रतिवेदनलाई आधार बनाएर अब दुर्घटनाबाट नागरिकको जीवनको सुरक्षा गर्नका निम्ति सरकारले जिम्मेवार भएर कदम चाल्नुपर्नेछ। विमान दुर्घटनामा दिवंगत भएका, जीवन गुमाएका परिवारजनप्रति समवेदना प्रकट गर्दै सरकारले यस्ता खालका दुःखद दुर्घटना न्यूनीकरणका निम्ति, रोकथामका निम्ति एउटा भूमिका खेल्नुपर्ने पक्षमा ध्यान दिन सबैले जुन ध्यान दियोस् भन्ने चाहना गरिरहेका छन्, यतातर्फ सरकारको विशेष रूपमा ध्यान पुगोस्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।